अनि अर्को कुरा के भने मेरो साउले मलाई एकदमै माया गर्छ भनेर नठान्नुहोस्, यो तपाईँको भ्रम हो। तपाईँहरूलाई तपाईँको शरीरलाई माया गरेको होइन, तपाईँको मनलाई माया गरेको होइन, तपाईँको भावनालाई माया गरेको होइन, उसले तपाईँको कामलाई माया गरिरहेको हुन्छ। जतिसुकै राम्रो साउ भने पनि होइन, साउहरूले जब चोट लाग्छ त्यसपछि आफ्नो पारा देखाउँछ। हेलो गाइस, नमस्ते, welcome back my YouTube channel. आज फेरि म तपाईँहरूलाई एउटा नयाँ ब्लग भिडियो लिएर आउँदैछु। तपाईँहरूलाई थाहा छँदैछ मेरो काम छैन आजभोलि, म फेरि हस्पिटल जाने भनेर आएको, यस्तो छ हात होइन, तपाईँहरूलाई अलिकति गरौँ। अहिले चाहिँ अलिक ठिक भएको छ, मेरो हात पुरै बाँधेको थियो, अहिले चाहिँ अब हात निकालेर मारेर मात्रै पट्टी लगाएको छ। एकछिनमा ड्रेसिङ गर्नलाई यहाँ सोधक भन्छ कोरियन भाषामा, सोधक गर्न जाने छु। एकछिन ड्रेसिङ गरेर फेरि निस्किहाल्छु त्यहाँबाट। यस्तै छ गाइज, कोरियामा काम हुँदा नै लास्टै गाह्रो हुँदो रहेछ है। मलाई अब सुरु सुरुमा कहिले काहीँ कोही बेला लाग्थ्यो यार, कहिले काहीँ काम नभए पनि हुने जस्तो फिल हुन्थ्यो। र काम नहुँदा सबै साथीहरूको नहुँदा चाहिँ एकदम ठिक हुन्छ होला होइन, अब एक्लैको काम हुँदा त लास्टै गाह्रो हुने रहेछ। मलाई चाहिँ एक्लै जस्तो फिल भएको छ है क्या, जिन्दगीमा के भएको जस्तो लाग्छ के हुन्छ क्या मलाई कहिले पनि कति अत्यास लाग्छ, घर परिवारलाई मिस हुन्छ, साथीभाइलाई मिस हुन्छ होइन। अब त्यही फोनमा टिकटकले बाँच्ने बनाएको थियो होइन, टिकटकमा अलिकति टाइम पास गरिरहेको छु। म हरेक भिडियोमा तपाईँहरूलाई चाहिँ एउटै कोरियामा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटै म्यासेज के भन्छु भने तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वास्थ्यभन्दा ठुलो अर्को कुनै सम्पत्ति धन सम्पत्ति छैन। अनि अर्को कुरा के भने मेरो साउले मलाई एकदमै माया गर्छ भनेर नठान्नुहोस्, यो तपाईँको भ्रम हो। तपाईँहरूलाई तपाईँको शरीरलाई माया गरेको होइन, तपाईँको मनलाई माया गरेको होइन, तपाईँको भावनालाई माया गरेको होइन, उसले तपाईँको कामलाई माया गरिरहेको हुन्छ। जतिसुकै राम्रो साउ भने पनि होइन, साउहरूले जब चोट लाग्छ त्यसपछि आफ्नो पारा उसले जब काम गर्छ तपाईँलाई पारा देखाइदिइहाल्छ होइन। अनि विशेष त कोरियाको साउहरू कुनै पनि राम्रो छैन गाइस। किनभने म किन भन्दैछु यस्तो भन्दा मेरो आफ्नो साउ पनि मैले 10 वर्षभन्दा भयो भनेको क्या, कोरिया भएको उनीहरूले राम्रो गरिरहेको, दोष राम्रै बोल्छ, काम राम्रो गरेछ भनिरहेको छ, गाली कहिले गरेको छैन, एकदमै ठिक छ मेरो साउ। तर अहिले अब विगत 3 महिना जति म चाहिँ एकदमै नजिकबाट चिन्ने मान्छे होइन, उसले त मलाई होइन माया गरेको, कामलाई माया गरेको थियो रहेछ उसले होइन। त्यही भएर कोरियामा जति पनि साथीहरू हुनुहुन्छ अथवा कोरियामा मात्रै होइन, हाम्रो नेपालबाट बाहिर देशमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँको साउ, तपाईँको बोसहरू कुनै पनि राम्रो हुँदैन। तपाईँको शरीर राम्रोसँग काम गर्नु, कम्पनीमा राम्रो काम गर्नुन्जेलसम्म मात्र तपाईँलाई राम्रो खाने भन्छ, यो कुरा याद गर्नु होला होइन। मैले हरेक भिडियोमा किन भन्छु भन्दा यो सबैले भोग्छ क्या, किनभने शरीर हो होइन, अन्न पानीको शरीर हो, सधैँ एकै नास हुँदैन, कहिले बिरामी भइन्छ, कहिले चोट लाग्छ। लङ टाइम काम गर्दाखेरि त एक न एक त हुन्छ नै क्या होइन। हाम्रो त परिवार, घर परिवार, आमा बुवा जे भन्यो भने बोसै हो नि त होइन, विदेशमा बस्ने मान्छेहरूको लागि चाहिँ। त्यही भएर बोसहरूले के भने उनीहरूले चाहिँ हाम्रो कामलाई माया गरेको हुन्छ, शरीरलाई माया गरेको हुँदैन, हाम्रो भावनालाई माया गरेको हुँदैन। हामीले जतिन्जेल काम गर्छौँ, जतिन्जेल हामीले पर्फर्मेन्स राम्रो हुन्छ, त्यतिन्जेलसम्म मात्र उनीहरूले हामीलाई एकदमै माया गर्ने, कदर गर्ने, व्यवहार राम्रो देखाउने, त्यो मात्रै। मोहनले किन जहिले एउटै कुरा भन्छ, जहिले भिडियोमा कुनै भिडियोमा एउटै कुरा मात्रै दोहोऱ्याउँछ भन्ने ठान्नुहुन्छ होला होइन। म यसो किन भन्छु भन्दा तपाईँ हाम्रो स्वास्थ्यभन्दा ठुलो दुनियाँमा केही पनि छैन, केही पनि चिज छैन क्या।